नआउने बनाउनुहुन्छ होइन गाइज, जस्तो वचन हानेर, तर पनि होस्, बाँची चाहिँ राख्नुपर्छ। ल।
पर्दैन पैसा सैसा चाहिँ।
पर्दैन? मुख हेर्नु लु, आफै के के मनपर्छ आफै किनेर लाउनु लु। एभ्रिवान, नमस्ते, सेवा एन्ड सेवारो। Welcome back to my channel साथीहरू, welcome back to my new another vlog. फेरि पनि अर्को नयाँ भ्लगको साथमा म चाहिँ तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु साथीहरू। र आज चाहिँ हाम्रो वैशाख 4 गते माता तीर्थ औँसीको दिन र म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण आमाहरूलाई, मेरो आमा साथै सम्पूर्ण आमालाई चाहिँ माता तीर्थ औँसीको शुभकामना भन्न चाहन्छु। र साथै आज चाहिँ माता तीर्थ औँसीकै दिन चाहिँ हाम्रो एसईई सुपर मोडलको चाहिँ अडिसन रहेको छ, पहिलो अडिसन। अस्ति के भन्छ, मैले क्याम्पिङ गरेको भिडियोहरू त सायद मैले भ्लग हालिनँ होला होइन, हाल्नु पाइनँ। अनि आज चाहिँ हाम्रो एकैचोटि नि, 1 महिना 2 महिना अगाडिदेखि नै हाम्रो क्याम्पिङ चाहिँ चलिरहेको थियो होइन। एसईई दिनेहरूको नानीहरूको लागि हामीले स्कुल स्कुलमा गएर क्याम्पिङहरू गरिरहेका थियौँ। र त्यसैको चाहिँ आज चाहिँ हाम्रो पहिलो अडिसन वैशाख 4 गते रहेको छ हाम्रो यो बुद्ध चोकको लुलु लाउन्जमा। अनि म चाहिँ ठ्याक्क अहिले हाम्रो 11 बजीदेखि अडिसन सुरु छ। अनि म चाहिँ यहाँ 9:30 भयो आइसकेको छु गाइजहरू। अनि आज पनि खासै भ्लग चाहिँ नबनाउनु पर्यो, बिजी हुन्छ नि त, क्यामेरा निकालिराख्न पाइँदैन होइन। अनि आज पनि भ्लग चाहिँ नबनाउनु पर्यो भनिरहेको थिएँ। अनि फेरि हवस् न त बनाउँछु भनेर मैले चाहिँ ठ्याक्कै लाएर यहीँनिर आएर गेटेमा भर्खर स्कुटी थन्काइसकेँ। अनि गेटेमा आएर मैले भर्खर भ्लग स्टार्ट गर्दैछु साथीहरू। र यो चाहिँ आजको चाहिँ पहिलो अडिसन हो। र मेरो भिडियो मार्फत कसैले थाहा पाइहाल्नुभयो भने चाहिँ हाम्रो दोस्रो अडिसन चाहिँ फेरि यसको नेक्स्ट विकमा दोस्रो अडिसन हुन्छ। र तपाईँको कोही नानी बाबुहरू अहिले एसईई दिएर घरमै बसिरहनु भएको छ भने त्यो टाइमलाई सदुपयोग गर्नको लागि चाहिँ तपाईँहरूले आफ्नो नानी बाबुहरूलाई चाहिँ पार्टिसिपेट गराउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि पनि सिट खुल्ला रहनेछ। मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यसै भिडियोमा पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है साथीहरू। हाम्रो चाहिँ यस्तो रहेको छ आजको हाम्रो चाहिँ तयारी। हाम्रो यहाँ ब्यानरहरू हामीले हिजै नै आएर सेटिङहरू गरिसकेको थियौँ होइन। यो चाहिँ बुद्ध चोकमा रहेको छ लुलु लन्च। प्रायः धरानेवासीहरूलाई सबैलाई थाहा नै छ। हाम्रो बुद्ध चोकदेखि यो उकालो दुर्गा चोक जाने बाटोमा कार्मेल स्कुलको ठ्याक्क 2-3 घर तल्लोपट्टि रहेको छ। यहाँनिर चाहिँ ल्याएर तपाईँहरूको नानी बाबुहरूलाई पनि यसमा पार्टिसिपेट गराउन चाहनुहुन्छ, एसएसएमको तर्फबाट एसईई सुपर मोडल भोल्युम 5 को चाहिँ विनर बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि पनि सिट खुल्ला रहनेछ। आजको अडिसन छुटे पनि केही छैन गाइजहरू, अर्को आउने नेक्स्ट विकमा पनि फेरि रहनेछ। त्यसको लागि चाहिँ तपाईँहरू सबैलाई जानकारी यही भिडियो मार्फत गराएँ साथीहरू। ल म चाहिँ अब माथि गएँ, सरहरू सायद आइसक्नु भएको छ, यहाँनिर बाइकहरू देखिरहेको छु मैले। म चाहिँ अब एन्ट्री गर्दैछु यहाँ गेटबाट। नमस्ते, गुड मर्निङ। कस्तो गर्मी भयो। हजुर सर, हुन्छ, आज त गर्दा हुन्छ यस्तोमा त। ल उहाँ चाहिँ हुन्छ हाम्रो पञ्चमी म्याम, अघि आइसक्नु भएको छ। मैले पनि खोजेर खोजेर टी सर्ट पाएँ कि म्याम।
ए, कहाँ पाउनुभयो?
कहाँ लुगामा कोचेको रहेछ। मिकीको भुत्लाको मात्रै रास, भुत्ला टक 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 मलाई 1 घन्टा लाग्यो हौ।
त्यो मिकीकै।
ला सर, ब्यानर झरेछ त सर, भित्रको ब्यानर त। म त खिच्नु खोजेको त छैन, ब्यानर सबै झरेछ क्या, टेपले टाँसेर। ल गाइजहरू, हाम्रो चाहिँ आजको सेटिङहरू यस्तो छ। हामीले चाहिँ जज प्यानलको लागि चाहिँ यहाँ राखिसकेको छौँ। अनि हाम्रो यो ब्यानर चाहिँ हामीले हिजै टाँसेको थियौँ क्या यहाँनिर गाइजहरू, अनि अहिले त झरिरहेको रहेछ क्या। कुन त के गरौँ भनेर टेपले यसको वेटलाई थामेन होला, झरिरहेको छ गाइज। अब यो चाहिँ हामी एकछिनमा टाँस्छौँ। अब टाइम भएको छैन, 11 बजीदेखि हो नि त अडिसन सुरु। अनि अहिले 9:30, 10 बज्नु आँट्यो। अब जजहरू आउनुहुन्छ नि, यहाँ राख्छौँ। अनि यति भएपछि हाम्रो अडिसन सुरु हुन्छ। तर अब यसपालि त्यति क्याम्पिङ मजाले पुगेन, किनभने एसईई भइरहेको थियो नि त। अनि कति स्कुलमा हामी गयौँ के क्याम्पिङ गर्नको लागि, नानीहरूलाई चाहिँ बताउनको लागि। अनि धेरै स्कुलले क्याम्पिङ गर्नु दिएन क्या, नानीहरूको पढाइमा असर पर्छ भनेर। अनि कुनै कुनै स्कुलमा मात्रै हामीले चाहिँ यस नानीहरूलाई चाहिँ यसरी, के भन्छ, प्रत्यक्ष रूपमा नानीहरू क्लासमा गएर हामीले उहाँहरूलाई चाहिँ जानकारी दियौँ। अनि धेरै स्कुलमा चाहिँ जानकारी दिनु पाएनौँ हामीले। त्यो बाटो बाटोमा हामीले फ्ल्याक्स टाँसेको थियौँ होइन। अब त्यही भरमा नानी भाइ बाबुहरू आउनुभयो भने आउनुभयो, नत्र यो आजको अडिसनमा चाहिँ खासै धेरै कन्टेस्टेन्ट हुन्छ जस्तो लागेको छैन, किनभने धेरै त म ठाउँ नानी, धेरै नानी बाबुहरूलाई चाहिँ मजाले जानकारी पुगिसकेको छैन नि त। तर पनि हामीलाई चाहिँ होप छ अब आउनुहुन्छ होला हामी, किनकि धेरै पनि हामीलाई पार्टिसिपेन्ट भनेको 20देखि 25जना चाहिने होइन। धेरैजना ल्याएर सेलेक्ट यहाँनिर अडिसन गराएर धेरैजनालाई चाहिँ अब फ्याँक्नुभन्दा होइन, किन सेलेक्ट गर्ने त हामीले 20देखि 25 कन्टेस्टेन्ट मात्रै होइन। अनि धेरैजना अडिसनमा आएर हामीले धेरैलाई फ्याल्नुभन्दा बरु थोरै नै आओस् होइन, बरु राम्रो राम्रो आओस्, त्यही चाहना छ। ठिकै छ, हेरौँ अब let's see अब कतिजना आउनुहुन्छ आज। अनि हाम्रो त्यस पछाडि अडिसन चाहिँ हुनेछ। अहिले चाहिँ हामी वेटिङमा छौँ, हामी तिनजना चाहिँ। अनि आज चाहिँ रहेको छ हाम्रो माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। हामी बिहा गरेको छोरी चेलीहरूको लागि चाहिँ विशेष दिन। हुन त सबै बिहा गरेको नगरेको सबै छोरी चेलीको लागिहरू, छोरी चेली छोरा चेला सबैको लागि विशेष नै हुन्छ। तर आज त्योभन्दा विशेष चाहिँ हामी बिहे गरेको छोरा छोरीहरूलाई धेरै नै चिज हुन्छ होइन। अनि दिदी चाहिँ बिहानै गइसक्यो आमाकोमा होइन। अनि मलाई पनि बिहान जाउँ भन्थ्यो त, बिहान गएर अब धाउ गाउ हतार हतार गरेर यता आउनुभन्दा त बरु यहाँ सकेर नै म जान्छु भनेर, किनकि मैले हिजो सरलाई भनिसकेको छु। सरले चाहिँ बरु छिट्टै आउनु अनि बरु छिटो निस्किनु भन्नुभएको त म सायद 1-2 बजी त निस्किन्छु होला। अब आमाको मुख हेर्नु त जानुपर्ने हुन्छ गाइज होइन। अब साथै आमाको र सासूको पनि हेर्नुपर्छ, सासू पनि आमा हो। अनि म चाहिँ सासूसँग बस्दिनँ, म फाल्टै बस्छु, त्यही भएर चाहिँ अनि आमाकोमा हेर्छु सुरुमा, त्यस पछाडि जान्छु सासूकोमा मुख हेर्नुको लागि। अनि त्यो पनि भ्लग सबै म यहीँनिर राख्नेछु। र फेरि पनि सम्पूर्ण आमाहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। गाइजहरू, हाम्रो म्यामहरू पनि आइसक्नु भएको छ। यता नैना कला म्याम पनि होइन, म्याम हाई गरिदिनु यहाँ ल। नैना कला म्याम पनि आइसक्नु भएको छ। अनि यता हाम्रो अन्जु म्याम पनि आइसक्नु भएको छ। हामी सबै स्टाफहरू चाहिँ, स्टाफहरू भोलिन्टियरहरू सबैजना आइसकेको छौँ गाइजहरू। र हाम्रो मेन सिइओ सर चाहिँ मैले आज अनुहार नाकमुख देखेको छुइनँ। हाम्रो सिइओ सर कहाँ हुनुहुन्छ? Suraj sir, where is Suraj Thapa sir?
5 minute ढिलो आयो।
र हामी चाहिँ वेटिङमा छौँ है। अब 11 बजीदेखि मात्रै स्टार्ट हो, आउँछन् होला कन्टेस्ट पार्टिसिपेन्टहरू।
होइन, थाहा पाएको भए त म त अलिक ढिलो आउँछ होला, के छ अरे नि त त्यहाँ? के श्यामचोकको के छ अरे त?
ए निले खबर दियो, निले फेरि। हाम्रो स्मृति पनि आइन्। नमस्ते।
कहाँ हो भने ठ्याक्कै त्यो।
ल है गाइजहरू, म चाहिँ एकदमै बिजी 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 भएर अडिसनको खासै भिडियो बनाउनु पर्ने। आज त्यति धेरै कन्टेस्टेन्ट पनि आउनु भएन। अनि आज हाम्रो चाहिँ आमाको मुख हेर्ने विशेष दिन भएको कारणले गर्दा पनि होला आज त्यति पार्टिसिपेन्टहरू आएन नि त। अनि हामीलाई पनि अनि यहाँ जजहरूलाई पनि एकदमै हतार भएको कारणले गर्दा चाहिँ हामीले 12 बजे नै अडिसन सकायौँ। 11 बजीदेखि सुरु भएको थियो, 1 घन्टा मात्रै हामीले अडिसन गऱ्यौँ। 1 घन्टामा त्यो 3-4 जना मात्रै आउनुभयो। अब भोलि गएर सारेको छौँ, भोलि फेरि हाम्रो अडिसन चाहिँ कन्टिन्यू हुनेछ। आजको लागि पनि हामीले भोलि नै फोन गरेर सबैलाई फोन गरेर भोलि नै आउनु भनेर बोलाएको छौँ। अब चाहिँ हामी जाँदैछौँ गाइजहरू। अनि मेरो चाहिँ यहाँ जुत्ताको हालत यो जुत्ता यस्तो छैन यहाँ पछाडि। म त आफै हाँसेँ त। यो अस्ति हेर्नु त जुत्ता यो के हो यस्तो? यो यस्तो छ, यो यस्तो छ, यो यस्तो छ होइन। अनि यो जुत्ता चाहिँ मैले अस्ति किनेदेखि एकचोटि अस्ति नै लगाएँ नि, आज लगाएको होइन। यसको त बिचमा क्या यस्तो भाँचेर यस्तो सरेर क्या। म त किन मेरो जुत्ता ठुलो हुन्छ, आयो हाँसेर मऱ्यो म त। ल हामी सबैजना निस्किसकेको छौँ गाइजहरू। तर अर्को कुरा, हामी भोलिको अडिसनको लागि चाहिँ म जजमा बसेको छु। आज चाहिँ म थिइनँ जजमा, आज चाहिँ म बाहिर भोलिन्टियरमा थिएँ। अनि भोलिको लागि चाहिँ आजको जज नभ्याउने भएर भोलिको लागि चाहिँ म जजमा बसेको छु गाइजहरू। अब भोलि भेटौँ ल, हाम्रो अडिसन चाहिँ टु बी कन्टिन्यू हुने चाहिँ। आज चाहिँ हामीले स्थगित मात्रै गरेको हो। सबैजना हतार हतार भएको कारणले खास आज हामीले अडिसन नराख्नु पर्ने थियो, तर हामीले अस्ति अगाडि नै क्याम्पिङ गर्दाखेरि चाहिँ वैशाख 4 गते भनेर राखिहाल्यौँ क्या। अनि वैशाख 4 गते चाहिँ आमाको मुख पर्ने रहेछ भनेर कसैलाई पनि थाहा भएन। अनि त्यही भएर चाहिँ हामीले 11 बजी गणेश सुरु गरेको, 12 बजी नै हामीले चाहिँ स्थगित गरेर हामी चाहिँ घरतिर लाग्दैछौँ। म चाहिँ अब सिधै जान्छु माइती घर, बजारमा सपिङ गर्दै त्यस पछाडि जान्छु म सासूको घर। ल, सबैजना यहाँ छ हाम्रो चाहिँ बाहिर निस्केर छलरा बेला भइरहेको छन्। ल गाइजहरू, म चाहिँ बजार आएँ, आएर अब एटिएमबाट पैसा पनि झिकिसकेँ गाइजहरू। अब यहाँ आमालाई पैसा दिनु पऱ्यो भनेको फेरि खाली हात पैसा मात्रै दिनु अलिक खल्लो लाग्यो कि यहाँ कुर्ताको सेट हेर्नु पऱ्यो भनेको, मन पऱ्यो भने लगिदिन्छु, नत्र पैसा मात्रै दिनु पऱ्यो। फेरि आमा अलिक नर्खट नर्खट हुनुहुन्छ क्या हाम्रो, हत्तपत्त लगेको अर्काले लगिदिएको सामानहरू मन पराउनु हुन्न क्या। यहाँ हेर्छु एकपल्ट यहाँ।
होइन, के के लागिरहेछ?
सिधा यो सिधा राखिदिनु नि डिब्बालाई। ल, सिधा पारेर राखिदिनु न, पे घोप्टिन्छ क्या। ल, म चाहिँ अब आमालाई कुर्ता पनि लिइसकेँ गाइजहरू, अनि यहाँनिर मिठाई किन्न आइरहेको छु। अब यति किनेर म त जान्छु। घाम यति धेरै छैन, राम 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 राम। आमामामामा। ल, मिठाई पनि किनियो। ल, धन्यवाद। मेरो फिर्ता लानु छ है। ल गाइस, यो आमालाई कुर्ता यहाँ किन्ने, अब यो लड्डु पेडा। अनि ल गाइजहरू, म चाहिँ घर आइपुगेँ। छैन कि क्या कोही पनि? मिके, ढोका खोलिदेऊ मम्मीलाई, गेट खोलिदेऊ। कस्तो घाम हौ, छ्या। खै ह्याप्पी मदर्स डे?
थाङ्को। थाङ्को, थाङ्को।
मदर्स डेमा त अनि लखतरान। ए, म त भोक लागेर आँखा निस्क्यो त मेरो त। कसम। आफूलाई त छोरीले नि बिहानदेखि अनुहार हेरेको छैन।
तपाईँको आमाको अनुहार हेर्नु त अगाडि। आमाको, माइजूको।
अनुहार हेरेको छैन, अरूको हेरिसक्यो, मेरो हेरेको छैन। आमामा सुति पो रहेको रहेछ। सुतिरहेछ। के पकाएर खाना अरे? खोइ माइजू गयो? आज आउँदैन अरे?
प्लेट खै? अघिकैमा।
ल गाइजहरू, दिदीले बिहानै हेरिसक्यो, बिहानै आएर म चाहिँ अब अहिले हेर्नु आँटेको। बुहारीले पनि सासु आमाको अनुहार हेरेर माइती गइसकेछ। मेरो छोरीले पनि हेरिसकेछ, उसको बोजूको होइन, सबैको हेरिसकेछ। म चाहिँ अब दिउँसोको 2 बजिरहेछ, 2 बजी हेर्नु गइरहेछु, तर म भोकै छु अहिलेसम्म, चोखै मुख छु। यहाँ चाहिँ सरजाम रेडी गरिदिँदैछ छोरीले। ए, कस्तो ठुलो गमला र भास ल्याइदिउँ कि पनि भने। उयसको सेरामिकको
किन फुटाउँछ मात्रै फुट्छ।
तपाईँहरूले त आइसक्रिम खाने उयो ल्याइदियो।
के?
आइसक्रिम बनाउनु हुँदैन, बरफ जस्तो।
कहाँबाट? अघि फोन गरेनौ अब।
सारोलाई मैले कति कर भनेको नि। त्यहाँ माथि पाउँछ। अनि त गइहाल्ने होला नि त सासूले हेर्नु।
एकछिन म जान्छु, यस्तो घाममा जान्छु, बेलुका बेलुका जान्छु।
अन्त।
मेरो आमाको सबै दशा, ग्रह, नराम्रो, के भन्छ, दुख बिमार सबै लु हटिजा, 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 हटिजा।
उयो झोलामा के ल्याउनु त राख्नु।
हरेक वर्षको आमाको मुख हेर्नेमा मेरो आमाको 10 वर्ष आयु बढोस्।
सिकेर आएछ।
70, 80।
सिकेर आएछ अरे।
हरेक वर्ष 10-10 वर्ष बढ्दै जाओस् है भगवान्। होस्।
बाक्दै भयो भने, मुख पड्काउँदै भयो भने, गिदी एप्स गर्दै भयो भने होस्, बाँची चाहिँ राखोस्। गिदी एप्स गर्नुहुन्छ कि माइती नआउने बनाउनुहुन्छ होइन, गाई जस्तो वचन हानेर, तर पनि होस्, बाँची चाहिँ राख्नुपर्छ। ल।
वर्षपछि घाटा हुन्छ, वर्षमा दुईचोटि कहाँ रे, ह्याप्पी बर्थडेमा, मदर्स डेमा अनि
पानी थोपा लगाउनु अलिकति।
छोरी चेचाउँदैन रहेछ।
अब के कुन चाहिँ मनपर्छ? मन पर्नेले बर्फी यो नगुल्ने हुन्छ।
अलिक नगुलियो चाहिँ।
मिठो।
कि त खानु न, के ल्याउनु? पैसै खेर जान्छ। म त करेन्ट ल्याइदिएको त्यही भएर।
मन परे पनि नपरे पनि साट्ने कुरा छैन, मनपर्छ राख्दैन। यो मेरो तर्फबाट।
खोलेर खोलेर देऊ न।
होस् न, देखाउनु नि त्यहाँ चाहिँ खोलेर चाहिँ। यो मेरो तर्फबाट।
Thank you.
हेरौँ त के रहेछ।
Thank you. यसो त मन परिहाल्छ नि त। Thank you.
आमामा।
आमामा।
लु, यो चाहिँ ज्वाइँको तर्फबाट।
सक्दैन।
मलाई टप्दियो अरे।
Thank you छोरीलाई, ज्वाइँलाई thank you.
मेरो थोरै भएछ। ठिकै छ मेरो।
ठिकै छ।
लु, देखाउनु न खोलेर मजाले के हो।
लुङ्गी, कुर्ता सुरुवाल।
कुर्ता सुरुवाल।
मैले भनेको त यसलाई के लगिदिने, म आफै लगिदिन्छु भन्छ।
बोल्ला नि त जसलाई यहाँ।
ल।
मन पर्यो? सेवालाई लाउनु, ज्याला मलाई भन्नु, म तिर्दिन्छु।
मनबाट मात्रै अँ अँ भन्नुहुन्छ कि बाहिरबाट? ए, मनमा चाहिँ नमन परिरहेको कि बाहिरबाट अँ अँ।
कहाँ साट्ने भन्दिनँ, साट्दिनँ।
छाड्दिनँ, कहाँ साट्दिनँ?
यसले फाइभमा, यसले फाइभमा मिलाएर ल्याएछ।
छाड्दिनँ नि।
कहाँ फाइभमा आउँछ त? फाइभमा आउने भयो त।
साट्दिनँ।
कहाँ फाइभमा आउँछ त्यस्तो?
यस्तो त मलाई मन परिहाल्छ त।
कतिमा यो?
ऊ त तिमीहरूलाई मन पऱ्यो भने
साइड लु मेरो टर्न।
मलाई भन्नु पर्यो, म यस्तै किनिदिन्थेँ नि त।
भयो।
प्रतिमा त कहिले भन्दैन। हिजोदेखि सोधेको के गर्ने भनेर।
मुख हेर्नेमा अब आमा सँगसँगै बाउलाई छुटाउनु भएन, मुख चाहिँ मिठा गराइदिनु न त छोरी। पापा सुत्नु भएको छ? के खानुहुन्छ लु? ए, मन मनपर्छ।
कुखुरा चाहिँ तिर्खा लाग्यो, एक ग्लास।
पक्नु, जुलेबी मन, जेरी मनपर्छ? जेरी पनि छ, तातो तातो छ।
हजुर,
ल बाजुलाई ल ल्याइदिन्छ भाइ सानोले। मलाई हल्लाइरहेको छ, के के खिचिबस्छ।
हलाउँदैन। यहाँ म त खिचिराख्नु न।
न यहाँ आमा छोरीको मात्रै खिच्नु, यहाँ गएर जान्दैन आमा कता कता खिच्नुहुन्छ।
तपाईँ त खिच्नु नि, दुईजना।
यतापट्टि आउनु, यतापट्टि चाहिँ आउनु। लु लु, हेरिहाल छिटो।
मजाले देखिन्छ हौ। नथिच्नु, केही नगर्नु, चुपचाप लाएर।
चुपचाप लागेर मैले गरिसकेको छु।
सानो अग्लो भएरै देखिएन हौ, अब चाहिँ देखियो। निहुरेर मात्रै देखिँदो रहेछ। अनि हामी दुई तिनजना खिचिदियो है स्यारोन।
च्यापर खिचौँ नै।
तिनजना आमा छोरीको क्या, दुईवटा छोरीको बिचमा म।
खै आशीर्वाद चाहिँ केही छैन।
मनमा नै आशीर्वाद।
वात्त परेर लगाइदिन्छ।
मनमा नै भन्नु आउँदैन नि त नि, अब अगाडि त नि के भन्नु त हौ। आएपछि।
तपाईँको नि हरेक वर्ष 10-10 वर्ष बढोस् भन्नु नि तपाईँ।
लु, हरेक वर्ष 20-20 वर्षै बढोस् लु, भाइ पनि।
आमालाई फोन गर्ने सासूलाई?
गर्दिनँ, यो पछाडि।
बिचरा अनलाइनमा छ, बिचरा बुढी मान्छे।
डल्ले खाना।
कुन खाने?
त्यही खानु अब। राम्रो त्यो राम्रो देख्दैन क्या, यसरी खानुपर्छ।
कि पेडा खुवाइदिनु त डल्ले।
अँ, जुन भयो, यहाँ राख, यहाँ राख मेरो जुठो अनि। तिमीलाई खै बिहान?
अँ।
के ल्याएको खानेकुराले?
खै खुट्टा लगाउनु, खुट्टा ढोक्छु। यति नै त।
हुँदैन, मैले ढोक्नुपर्छ।
आमाको मुख हेर्ने, आमाले छोरीले ढोक्छ हौ।
अब तैँले दिनुपर्ने।
जहिले पनि छोरीले नै ढोक्नुपर्छ हौ।
अन्त। त्यहाँ पर्दैन पैसा सैसा चाहिँ।
पर्दैन?
पैसा पठाइदिन्छ।
पर्दैन?
भिडियो लगाएर देखाउन आँटेको।
पर्छ कि पर्दैन?
दिनुपर्छ।
किन्छ होइन?
अब आफै किन्छ अब।
खै दिन्न, खुट्टा ढोक्छु हौ।
मैले दिँदैन, म ढोक्छु।
आमाको मुख हेर्नु।
पैसा दिएको
ढोक्छ नि आमा।
हुँदैन।
त्यो देखिरहेछ।
लक्ष्मी यता म ढोक्छु।
के भन्छ हौ?
ले।
छोरीको मुख हेर्नु।
आमा भनेको देउता भगवान् हो क्या।
ल।
अन्त खै हात ढोक्छु नि त नि।
अँ, हातले ढोक्नु।
आइज मम्मीको मुख हेर्नु त पनि।
आमा भनेको भगवान् हो।
सबै तामाङहरू छोरीकै ढोक्छ हो।
आमा भनेको भगवान हो।
हामी त सुन्नुहोस्, हामी त आमा झोको ल्यापल्यापै ढोक्छौँ, कोन त के हो?
आमा झोको त ढोक्नै पर्छ।
जेठानीको ल्याप्पै ढोक्छौँ हो। लु, अनुहार हेर न त, आमै।
त ल्याप्पै ढोक्दिनँ जेठानीको त। यसो खुट्टा यसो।
टिका लगाइदिन्छ।
मलाई त छोडिदियो अब।
यस खानुबाट।
लु।
लु, यो बनाइसकेको औँठी? फेरिसकेको?
लु, आमै। के?
के दिनुपर्ने?
यहाँ भिडियो गरिदिनु आमा तपाईँ फेरि। यहाँ पकाउनु। टिकटक बनाइदिनु। भिडियो भएको।
अब टिकटक त होइन होला हौ। फोटो मात्रै हौ। टिकटक त होइन।
टिकटकको क्यामेराको फोटो खिच्दैन नि त। दिएन।
के छ?
फाइदाहरू खिच्न अब मेरोमा पनि।
उता भात खाँदै गरेर खिच्नु, म यताबाट खिच्छु।
ल गाइज, आमाको मुख हेऱ्यो, म चाहिँ यहाँ बुहारी लगी पकाएर गएको रहेछ आलुदम अचार होइन, यी खाँदैछु है, म चाहिँ गम कि गम।
भयो?
फत्के अचार खाइनस् होला?
धनास, ओइ, नजाने। ल गाइज, अब यहाँ माइतीमा आमाको मुख हेरिसक्यो। अब चाहिँ म जान आँटेको माथि सासूको घरमा, सासूको मुख हेर्नुको लागि। त्यस पछाडि चाहिँ सिधै घर गएर सुत्ने। मलाई आज एकदम निद्रा लाग्यो क्या, ल त। अनिदो भएर होला क्या, राति सुतिनँ नि त मजाले, निद्रा लाग्दैन आजकल मलाई के भएको। अनि बिहान छिटो छिटो उठेर काम थियो गइहालेँ, अनि निद्रा लाग्यो। अब सासूको त्यो मुखसुख हेरेर अनि चल्दिने हो गाइज। ल। ल, ल। त्यही खानु। लु, ए नै। आमाको मुख हेर्नु, लु, आफै के के मनपर्छ आफै किनेर लाउनु, लु। खै खुट्टा? सरन ढोकिस्?
ढोकेँ।
ए, ल। लु, खाऊ यहाँ। ए, भान्जी। यसमा खाने? यो चाहिँ म प्लेटमा राखिदिन्छु ल। खानको लागि। ल्याइदिन्छु प्लेट। गाइजहरू, म चाहिँ घर आइपुगेँ। आमाको पनि मुख हेरियो, सासूको पनि मुख हेरियो। अनि म चाहिँ अब आज उतै खाना खानु बस्नु भन्दै हुनुहुन्थ्यो कि, तर म चाहिँ मेरो भोलि काम छ नि त, अनि त्यही भएर अब राति फेरि खाना खाँदा यता गर्दा उता गर्दा ढिलो भइहाल्छ। अनि हिजो पनि मजाले सुतेको थिइनँ, अनिदो अनिदो नै थिएँ होइन। अनि त्यही भएर म चाहिँ खाना नखाने, अब अगाडि पनि राखेको थिएँ भनेर म चाहिँ घर आइसकेँ गाइजहरू। अनि आजको मेरो भ्लग चाहिँ यति नै रह्यो साथीहरू। के कस्तो भयो मेरो भ्लग, राम्रो भए पनि नराम्रो भए पनि इन्जोय मानेर हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। साथै यस भिडियो मार्फत आउनुभएको जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा चाँडै भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बिदा लिन चाहन्छु साथीहरू। सबैजनालाई फेरि पनि ह्याप्पी मदर्स डे, सबै आमाहरूलाई ह्याप्पी मदर्स डे भन्दै बाई बाई साथीहरू, अनि thanks for watching.